Good morning. सबले मेरो आवाज सुनिरहनु भएको छ नि हैन?
Good morning sir.
Morning sir.
Good morning,
Good morning sir.
Sir.
Good morning sir.
good morning.
Morning sir.
र तपाईँलाई मैले हिजो सिटासम्म पढाएको थिएँ। ल, यो सिटा है, यो मैले हिजो तपाईँलाई भनेको थिएँ नि, प्रोट्र्याक्टर मसलको कन्ट्राक्सनबाट एक्सटेन्सन अफ सिटा। यो प्रोट्र्याक्टर मसल देख्नुभयो हैन, अनि यो रिट्र्याक्टर मसल है, रिट्र्याक्टर मसल देख्नुभयो नि हैन। ल, अनि यो सिटल स्याक हो, यसरी सिटा याद गर्नुहोस् है, सिटा अराइज फ्रम यसलाई के भन्छ, सिटल स्याक भन्छ है, seta arise from setal sac. अनि यो देख्नुभएको छ सिटल स्याकभित्र सेलहरू हुन्छ नि, हो यो सेललाई तपाईँले के भन्नुहुन्छ, यसको नाम हो फर्मेटिभ, यसलाई सेल्स भन्छ है। यो फर्मेटिभ सेल्स हो, हेर्नुहोस् है, देख्नुभयो नि होइन। सिटल स्याकभित्र यो फर्मेटिभ सेल भनेको यो चाहिँ सिटी फर्मिङ सेल हो र यो चाहिँ सिटी फर्मिङ सेललाई के भन्छ, नामै फर्मेटिभ सेल्स भन्छ है। ल, अब यस पछाडि हामीले अगाडिको क्लासमा तपाईँलाई मैले के भनेको थिएँ भन्दा कलरेसन। अब यहाँ हेर्नुहोस् है, र त्यो कलरेसनमा तपाईँलाई मैले त्यत्रो इक्जाम्पल दिएको थिएँ है। कलरेसन is due to, हेर्नुहोस् है, ड्यु टु त्यसलाई तपाईँले भन्नुहुन्छ पोरफाइरिन पिगमेन्ट है। Coloration is due to porphyrin, यसलाई भन्छ पिगमेन्ट है। Coloration is due to porphyrin pigment है। र यो पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम है, यो अर्थमले केबाट डिराइभ गर्छ भन्दा that is call क्लोरोफिलबाटै। सक्यो यो, यसलाई तपाईँले के दिमागमा लगिरहनु पर्दैन है। र पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम क्लोरोफिलबाट। अब यहाँ हेर्नुहोस् है, अब मैले तपाईँलाई अगाडिको क्लासमा भनेको थिएँ अर्थमको कलरेसनबाट दुईटा एमसिक्यू छ भनेको थिएँ होइन। एउटा एमसिक्यू त यही भइगयो होइन, एउटा एमसिक्यू त यही भइगयो होइन। Coloration is due to porphyrin pigment र डिराइभ फ्रम केबाट हुन त क्लोरोफिलबाट होइन। र सुन्नुहोस्, अब मैले भन्न खोजेको के भने नि, यो एउटा जस्तो एउटा इक्जाम्पल दिन्छु है, हेर्नुहोस् है। यो कृषकले के गर्यो, कृषकले के गर्यो, धान दाउनी गर्यो। दाउनी भनेको थाहा छ नि, धान निकालो है। कृषकले धान दाउनी गर्यो होइन, अनि उसले के गर्छ, त्यो धानलाई कहाँ जम्मा गर्छ भन्दा, दाउनी गरेको धानलाई कहाँ जम्मा गर्छ भन्दा भकारीमा है, भकारीमा जम्मा गर्छ। अनि घरमा जब घरमा चामल सकिन्छ नि होइन, उसले मिलमा लगेर कुटाएको हुन्छ नि। त मैले भन्न खोजेको कृषकले धान दाउनी गर्यो र त्यो धानलाई वर्षभरि पुग्नको लागि उसले भकारीमा जम्मा गर्यो। जब घरमा चामल सकियो भकारीबाट लगेर मिलमा लगेर कुटाएर चामल बनायो। अनि मैले भन्न खोजेको तपाईँहरूलाई, यसरी क्लोरोफिलबाट पोरफाइरिन पिगमेन्ट बन्यो नि होइन। अब यो पोरफाइरिन पिगमेन्ट है, तँलाई एउटा कुरो मैले पनि एउटा सोध्छु, पोरफाइरिन पिगमेन्ट कहाँ डिपोजिट हुन्छ है, कहाँ डिपोजिट हुन्छ है, ताकि अर्थवर्मले के पाउँछ भन्दा, अर्थवर्मले के पाउँछ भन्दा कलर पाउँछ। ल मलाई भन्न सक्नुहुन्छ, ल मलाई भन्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई क्वेसन के सोधेँ भने कृषकले धान दाउनी गरो, भकारीमा जम्मा गरो, अनि उसले चामलको भात खान पायो। अब मैले तपाईँलाई सोधेँ क्लोरोफिलबाट यसरी पोरफाइरिन पिगमेन्ट बन्यो, अब यो पोरफाइरिन पिगमेन्ट कहाँ डिपोजिट हुन्छ ताकि अर्थवर्मले कलरेसन पायो। अब सुन्नुहोस् है, मैले एउटा कुरो नेपालीबाट लेखिदिन्छु, तपाईँको दिमागमा स्ट्राइक गरिहाल्छ है। पोरफाइरिन पिगमेन्टलाई सुन्नुहोस् है, पोरफाइरिन पिगमेन्टलाई के गर्छ तपाईँलाई थाहा छ, डर्सल ब्लड भेसलले, डर्सल ब्लड भेसलले यसभित्र त रगत छ नि होइन, त्यसले है डर्सल ब्लड भेसलको भित्रको रगतले क्या, डर्सल ब्लड भेसलले के गरिदिन्छ, डर्सल बडी वालको, सुन्नुहोस् है, डर्सल बडी वालको है, बडी वालको सर्क्युलर मसल्समा है, मसल्समा के गर्छ, डिपोजिट गर्छ है। त्यही भएर न अर्थमको dorsal body wall more dark brown कलरको हुन्छ र पोरफाइरिन पिगमेन्टलाई डर्सल ब्लड भेसलले डर्सल बडी वालको सर्कुलर मसलमा डिपोजिट गर्छ। तर अर्थमको सर्कुलर मसललाई सोकल है, यसलाई सोकल के भन्दो रहेछ, यसलाई पिगमेन्टेड, यसलाई मसल्स भन्दो रहेछ क्या, यसलाई पिगमेन्टेड के भन्छ, मसल। अब सुन्नुहोस् है, तल मैले दुईटा एमसिक्यू भनेको थियो कलरेसनबाट, हेर्नुहोस् है। एउटा एमसिक्यू के हो, आजबाट नबिर्सिकन पढ्ने। एउटा एमसिक्यू भनेको दिमागबाट के नहटाउनु भन्दा, एउटा एमसिक्यू भनेको चाहिँ कलरेसन ड्यु टु, हेर्नुहोस् है मैले ट्याग लगाइदिन्छु, कलरेसन ड्यु टु है, ड्यु टु पोरफाइरिन पिगमेन्ट, यो एउटा क्वेसन नबिर्सिनु होला। Coloration due to porphyrin pigment यो एउटा क्वेसन भयो। अर्को क्वेसन भनेको पोरफाइरिन पिगमेन्ट, हेर्नुहोस् है, पोरफाइरिन पिगमेन्ट फाउन्ड इन भन्छ है, फाउन्ड इन भन्छ। यो अर्को क्वेसन हो। फाउन्ड इन भनेर सोध्यो भने त्यसको एन्सर हुन्छ सर्कुलर मसल्समा है। यो दुईटा क्वेसन भयो। तर सर्कुलर मसललाई सोकल के भन्छ, पिगमेन्टेड यसलाई मसल भनियो। यो दुईटा क्वेसन कलरेसनबाट नबिर्सिनु होला। ल सुन्नुहोस्, अब मैले तपाईँलाई कति धेरै कुरो बताउँछु है। म तपाईँलाई अब विशाल विशाल एकदम इम्पोर्टेन्ट कुराहरू जो जाँचमा कमन इन्ट्रान्सको लागि सोध्ने क्वेसन हो तपाईँलाई मैले बताउँछु। अब एउटा नोट छ, हेर्नुहोस् है, सुन्नुहोस् है, एउटा नोट छ। अब हेर्नुहोस् है, मैले कस्तो इम्पोर्टेन्ट कुरो अब यहाँ बताउन गइरहेको छु, एकदम ध्यान दिएर सुन्नु होला। अब यहाँ हेर्दै जानुहोस् है। ल सबैभन्दा पहिला यदि मलाई जाँचमा
सर, एकचोटि पछाडिको देखाउनु न।
छिटो आऊ न भाइ, क्लासमा छिटो आऊ के केटा, क्लासमा छिटो आऊ। यहाँ तिमीले के गर, कलरेसन ड्यु टु पोरफाइरिन सम्झिने, अनि पोरफाइरिन पिगमेन्टलाई डर्सल ब्लड भेसलले डर्सल बडी वालको सर्कुलर मसलमा डिपोजिट गर्छ, तेरो अर्थमको सर्कुलर मसललाई पिगमेन्टेड मसल भन्छ। अनि मैले के भने, कलरेसनबाट दुईटा अब्जेक्टिभ क्वेसन छ, एउटा कलरेसन ड्यु टु भन्दा पोरफाइरिन पिगमेन्ट नबिर्सिने, अर्को पोरफाइरिन पिगमेन्ट फाउन्ड इन भनेर क्वेसन सोध्यो भने एन्सरमा सर्कुलर मसल नबिर्सिने, तर अर्थमको सर्कुलर मसललाई सोकल पिगमेन्टेड मसल भन्छ। ल अब सुन है, अब म तिमीलाई नोट दिन्छु। ल यदि मलाई परीक्षामा यस्तो क्वेसन सोध्यो है त एन्सर के दिने, the respiratory, यहाँ है, the respiratory pigment of earthworm है, the respiratory pigment of earthworm is call भनेर सोध्यो भने चाहिँ एन्सर के हुन्छ भन्नु त ल। अर्थमको रेस्पिरेटरी पिगमेन्टलाई चाहिँ के भन्छ ल त है, अर्थमको अब सुन है यहाँ है, यस तिमीलाई कतिजना त नयाँ विद्यार्थी छ होला होइन, त्यसलाई एउटा अप्सनमा पोरफाइरिन पनि राखो होइन, एउटा अप्सनमा पोरफाइरिन पनि राखो, त्यसलाई अर्को अप्सनमा हेमोग्लोबिन पनि राखो, हेमोग्लोबिन पनि राखो भने ल भन त अब एन्सर के दिने?
हेमोग्लोबिन।
अर्थमको रेस्पिरेटरी पिगमेन्टलाई चाहिँ के भन्छ होला? अर्थमको रेस्पिरेटरी पिगमेन्टलाई चाहिँ हेमोग्लोबिन भन्छ। ल नबिर्सिने है। हेर त, स्किन कलर दिने पिगमेन्टको नाम चाहिँ पोरफाइरिन भयो, तर रेस्पिरेटरी पिगमेन्टको नाम चाहिँ हेमोग्लोबिन हुन्छ। जस्तो कि अर्थमको blood transport oxygen in the form of oxyhemoglobin. त हेमोग्लोबिन भनेको के हो? अर्थमको रेस्पिरेटरी पिगमेन्ट हो, एकदम इम्पोर्टेन्ट है। अनि अर्को कुरो हेर, नोटमै म छु है। अनि यस अर्को क्वेसन सोधो, इन अर्थवर्म है, त्यसलाई मैले आज सबै कुरो यी भनिदिन्छु ल। इन अर्थवर्म हेमोग्लोबिन है, अर्थमा हेमोग्लोबिन हुँदो रहेछ र आज नौलो कुरो थाहा पाएन होइन। In earthworm haemoglobin is produced by भन है, अर्थमको हेमोग्लोबिन कसले प्रड्युस गर्छ भनेर सोध्यो भने अब हेर है, अप्सन एमा ब्लड ग्ल्यान्ड्स, हेर है, ब्लड ग्ल्यान्ड्स।
अर्को अप्सनमा लिम्ब ग्ल्यान्ड्स, यहाँ है लिम्ब ग्ल्यान्ड्स, तिमी हेर्दै जाऊ लिम्ब ग्ल्यान्ड्स। अर्को अप्सनमा तिमीलाई प्रोस्टेट ग्ल्यान्ड, यहाँ है अर्को अप्सनमा प्रोस्टेट ग्ल्यान्ड्स है, र अर्को अप्सनमा तिमीलाई राखिदिन्छ एसेसरी ग्ल्यान्ड है। यो एसेसरी ग्ल्यान्ड लाउनु त बबालै क्वेसन हो, त भन त एन्सर के दिने होला?
Blood glands.
अर्थमको हे आज तिमीलाई एउटा नौलो कुरो थाहा भयो कि यो सर्कुलेटरी सिस्टम छ नि होइन, हेर त यो अर्थमको सर्कुलेटरी सिस्टम छ नि, यो प्लस टूको सिलेबसमा छैन, तर हेर त इन्ट्रान्समा क्वेसन सोधेको हुन्छ क्या। 2079 सालमा पनि सर्कुलेटरी सिस्टमबाट क्वेसन सोधेको छ हेर त। तर तिमीलाई मैले के भन्न खोजेको नि भाइ, पुरै डिटेली त नछिर होइन, तर यो कमन इन्ट्रान्स इक्जामको लागि चाहिने जो क्यारेक्टरबाट चाहिँ क्वेसन निकाल क्या हेर त। अब यहाँ हेर न, एकचोटि मैले बोलेको सुन त, यो प्रोस्टेट ग्ल्यान्ड अर्थमको यो रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड भयो होइन, र एसेसरी ग्ल्यान्ड पनि अर्थमको रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड पनि त। अब यो प्रोस्टेट ग्ल्यान्डले के गर्छ भन्दा, प्रोस्टेट ग्ल्यान्डले के गर्छ, यसको काम हुन्छ एक्टिभेसन अफ स्पर्म है, अर्थमको स्पर्मलाई एक्टिभेट गर्छ, त यसमा एन्सर नखोज नखोज। एसेसरी ग्ल्यान्डले के गर्छ भन्दा, एसेसरी ग्ल्यान्डले के गर्छ, एसेसरी ग्ल्यान्डको सुन है, एसेसरी ग्ल्यान्डको सेक्रेसनले है, सेक्रेसनले कप्युलेसन है, कप्युलेसनको बेलामा है, कप्युलेसनको बेलामा दुईवटा है अर्थवर्मलाई है, अर्थवर्मलाई के गर्छ, एट्याच गराउँछ, बुझौ एट्याच है। त कपुलेसन एसेसरी अथवा जाँचमा सोधेला, the secretion of which of the following attach or unite two earthworms during copulation भनेर सोध्यो भने एन्सरमा एसेसरी ग्ल्यान्ड्स हुन्छ। त एसेसरी ग्ल्यान्डको सेक्रेसनले कपुलेसनको बेलामा दुईवटा अर्थवर्मलाई एट्याच गराउँछ है, दुईवटा अर्थवर्मलाई अट्याच गराउँछ, त यसमा पनि एन्सर नखोज। अब दुईटा मध्ये एउटा एन्सर हो, सुन है, ब्लड ग्ल्यान्ड्स, यहाँ है भाइ, ब्लड ग्ल्यान्ड्स पहिला यसको लोकेसन एकदम इम्पोर्टेन्ट है भाइ, एकदम इम्पोर्टेन्ट है। यसको लोकेसन 4, 5 र 6 सेगमेन्टमा पाइन्छ है। ब्लड ग्ल्यान्ड्सको लोकेसन भनेको 4, 5, 6 सेगमेन्टमा पाइन्छ है। र ब्लड ग्ल्यान्ड्सको नम्बर है, यसको नम्बर भनेको 1 पेयर है, 1 पेयर इन इच सेगमेन्ट भनेको टोटलमा 3 पेयरको भयो हैन। अब ग्ल्यान्ड्स भन्ने बित्तिकै यसले के प्रड्युस गर्छ भन्दा यसले प्रड्युस गर्छ ब्लड सेल्स है एन्ड हेमोग्लोबिन है। यसले प्रड्युस गर्छ ब्लड सेल्स एन्ड के भन त हेमोग्लोबिन है, ब्लड सेल्स एन्ड के भन त हेमोग्लोबिन है। ब्लड ग्ल्यान्ड्सले प्रड्युस गर्छ ब्लड सेल्स र हेमोग्लोबिन। त हेमोग्लोबिन is produce by एन्सरमा के हुन्छ, ब्लड ग्ल्यान्ड्स हुन्छ। अनि अझ एउटा नोटमा सुन है भाइ, यो हेमोग्लोबिन छ नि हैन, यो हेमोग्लोबिन फाउन्ड डिजल्भ इन, सुन है, अर्थमको हेमोग्लोबिन फाउन्ड डिजल्भ इन कहाँ डिजल्भ भएको हुन्छ ल बताउ त ल, एकदम आइसकेको क्वेसन हो।
Blood plasma.
Plasma.
यो भनेको र हेमोग्लोबिन फाउन्ड डिजल्भ इन कहाँ भन्दा यो ब्लड प्लाज्मामा है, ब्लड प्लाज्मामा है, not in RBC. अर्थमा आरबिसी हुँदैन है, अर्थमा आरबिसी हुँदैन। फाउन्ड डिजल्भ इन कहाँ त ब्लड प्लाज्मा। र त्यही भएर अर्थमको जुन ब्लड हुन्छ नि भाइ, यो ब्लड भनेको यो रेड हुन्छ। अब अर्थमको आरबिसी नभए पनि उसको अर्थम रातो हुन्छ, के अरे सरी ब्लड रातो हुन्छ। हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ रेड पिगमेन्ट हो, जो रगतको लिक्विड पार्ट भनेको प्लाज्मामा डिजल्भ हुनुको अर्थ त्यो जन्तुको ब्लडको कलर रातो हुन्छ क्या हैन। हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ हुन्छ, जो अर्थमको ब्लड प्लाज्मामा डिजल्भ हुनुको अर्थ त्यसको रगतको कलर कस्तो हुन्छ, रातो हुन्छ है। अनि यो ब्लड सेल्स छ नि हैन, यो ब्लड सेल्स भनेको चाहिँ अर्थमा फ्यागोसाइटिक हुन्छ है, यो चाहिँ फ्यागोसाइटिक नेचरको हुन्छ है भाइ, यो चाहिँ फ्यागोसाइटिक नेचरको हुन्छ है। ब्लड सेल्स चाहिँ अर्थमा फ्यागोसाइटिक नेचरको हुन्छ। यस्तो हेर त कति इम्पोर्टेन्ट मैले तिमीलाई पढाइने गर्दै जाँचमा यो आउँछ है भाइ, एकदम खतरा क्वेसन हुने। Haemoglobin respiratory pigment found dissolve in plasma, अर्थमा आरबिसी हुँदैन, त्यही पनि रगत रातो हुन्छ due to hemoglobin found dissolve in plasma है। अनि ब्लड सेल्स फ्यागोसाइटिक नेचरको हुन्छ। अनि अझ एउटा नोट दिन्छु है, ध्यान दिएर सुन्नु त, अझ एउटा नोट दिन्छु। यदि परीक्षामा इन अर्थवर्म है हेमोपोइसिस टेक्स प्लेस इन है, हेमोपोइसिस टेक्स प्लेस इन भनौँ है। अर्थमा हेमोपोइसिस, मैले अलिकति यहाँ स्पेलिङ अलिक मजाले लेखिदिन्छु ल। अर्थमा हेमोपोइसिस है, अर्थमा हेमोपोइसिस है, पोइसिस टेक्स प्लेस इन भनौँ यहाँ है। अप्सनमा एमा ब्लड ग्ल्यान्ड्स है, ब्लड ग्ल्यान्ड्स र बीमा त्यहाँ राखिदिएको छ लिम्ब ग्ल्यान्ड्स। ल भन त एन्सर के हुन्छ? ल भन त हेमोपोइसिस टेक्स प्लेस इन, ल भन त यो एउटै है भाइ, यो अलिकति अक्षर यो बुझिएन भने यहाँ माथि लेखेको मैले। ल भन त हेमोपोइसिस टेक्स प्लेस इन, ल हेर है म तिमीलाई एउटा कुरो भन्छु, Formation of blood cells is called है, is called हेमोपोइसिस है। Formation of blood cell is called hemopoiesis है। Formation of blood cell is called hemopoiesis. तर तपाईँ यो ब्लड सेल कसले प्रड्युस गरेको छ? ब्लड ग्ल्यान्ड्सले। त एन्सर के हुन्छ? ब्लड ग्ल्यान्ड्स हुन्छ है। देखो भाइ ब्लड ग्ल्यान्ड्स है, किनभने ब्लड सेल्स त कसले प्रड्युस गरेको छ? ब्लड ग्ल्यान्ड्सले। त hemopoiesis, formation of blood cell is called hemopoiesis. त हेमोपोइसिस टेक्स प्लेस इन एन्सरमा ब्लड ग्ल्यान्ड्स हुन्छ है। त भन त यो अब अर्थमा लिम्ब ग्ल्यान्ड्स हुन्छ कि हुँदैन भाइ? अर्थमा लिम्ब ग्ल्यान्ड्स हुन्छ कि हुँदैन भन त? एनी वान जसले भन्दा नि हुन्छ। अर्थमा लिम्ब ग्ल्यान्ड्स हुन्छ कि हुँदैन ल बताऊ। Lymph glands, any one? Lymph glands हुँदैन?
हुन्न। हुन्न।
कसले भन्नुहुन्न? यहाँ है हेर, अर्थमा लिम्ब ग्ल्यान्ड्स कुन स्ट्रक्चर कति सेगमेन्टमा पाइन्छ सबैले पढेर बस्नुपर्छ है भाइ। अर्थमको शरीरमा कति सेगमेन्टमा पाइन्छ त्यो सबै पढेर बस्नुपर्छ है। अर्थमा लिम्ब ग्ल्यान्ड्स भन्छ नि हेर त, लिम्ब ग्ल्यान्ड्स भनेको 26 देखि लास्ट सेगमेन्टसम्म हुन्छ है। देख्यौ, अर्थमा लिम्ब ग्ल्यान्ड्स भनेको 26 देखि लास्ट सेगमेन्टसम्म हुन्छ। यसको नम्बर भनेको 1 पेयर इन इच सेगमेन्ट है। 26 देखि लास्ट सेगमेन्टसम्म लिम्ब ग्ल्यान्ड्स हुन्छ। यसको नम्बर भनेको 1 पेयर इन इच सेगमेन्ट है। अनि यो लिम्ब ग्ल्यान्ड्स नि होइन, लिम्ब ग्ल्यान्ड्सले चाहिँ के प्रड्युस गर्छ भन्दा यसले प्रड्युस गर्छ फ्यागोसाइटिक है, फ्यागोसाइटिक कर्पसल्स है। त्यो फ्यागोसाइटिक कर्पसललाई कल्ड तिमी के साइट भन्छ है। है, यो एमिबोसाइट्स भन्छ। अब यो एमिबोसाइट चाहिँ यो ब्लड कर्पसल होइन नि फेरि भाइ, यो एमिबोसाइट भनेको त ब्लड सेल होइन नि फेरि, बुझ्यो नि? एमिबोसाइट ब्लड सेल होइन, एमिबोसाइट है कहाँ हुन्छ भन्दा फाउन्ड इन अर्थमको सिलोमिक फ्लुइडमा चाहिँ हुन्छ है। यो एमिबोसाइट कहाँ हुन्छ भन्दा अर्थमको सिलोमिक फ्लुइडमा हुन्छ है। हामीले पढेको छौँ है। यहाँ न ब्लड सेल्स ब्लडमै हुन्छ, तर यो लिम्ब ग्ल्यान्ड्सले प्रड्युस गरेको फ्यागोसाइटिक कर्पसल एमिबोसाइट यो चाहिँ अर्थमको कहाँ हुन्छ? फाउन्ड इन कहाँ भन्दा सिलोमिक फ्लुइडमा। हेर त, यस्तो इम्पोर्टेन्ट कुरो मैले तिमीलाई पढाएको नि भाइ, मलाई थाहा छ क्या, मैले कति इम्पोर्टेन्ट पढाएको हो नि मेरो आत्मालाई थाहा छ क्या है। यति धेरै, किनभने भाइ विद्यार्थीले यो राम्ररी पढेकै हुँदैन है प्लस टूमा। त अब तिमीलाई एकचोटि लास्टमा के के याद गर भन्दा, यत्रो मैले पढाएँ नि, लास्टमा के के याद गर भन्दा, यदि मलाई परीक्षामा अर्थमको स्किनलाई कलर दिने पिगमेन्ट सोध्यो भने म पोरफाइरिन भन्छु, तर मलाई परीक्षामा रेस्पिरेटरी पिगमेन्ट भनेर सोध्यो भने म हेमोग्लोबिनमा टिक लाउँछु। अनि पोरफाइरिन पिगमेन्ट कहाँ पाइन्छ भनेर सोध्यो भने म सर्कुलर मसलमा भन्छु, तर अर्थमको सर्कुलर मसललाई पिगमेन्टेड मसल भनियो। अर्थमा हेमोग्लोबिन कसले प्रड्युस गर्छ भनेर सोध्यो भने म ब्लड ग्ल्यान्ड्समा टिक लाउँछु है। यसको लोकेसन 4, 5, 6 सेगमेन्टमा पाइयो। नम्बर टोटल 3 पेयर, हरेक सेगमेन्टमा एक एक पेयरको दरले टोटल 3 पेयर। यसले प्रड्युस गर्ने भनेको ब्लड सेल र हेमोग्लोबिन हो। ब्लड सेल फ्यागोसाइटिक नेचरको हुन्छ।
फर्मेसन अफ ब्लड सेललाई हेमोपोइसिस भन्छ। त हेमोपोइसिस टेक्स प्लेस इन भनेर सोध्यो भने म ब्लड ग्ल्यान्ड्समा टिक लाउँछु है। हेमोग्लोबिन भनेको अर्थवर्मको रेस्पिरेटरी पिगमेन्ट हो, जो अर्थवर्मको ब्लड प्लाज्मा भनेको रगतको लिक्विड पार्ट प्लाज्मामा डिजल्भ भएको हुन्छ। त्यही भएर यो अर्थमा आरबिसी नभए तापनि उसको रगत रातो हुन्छ, किनभने हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ रेड पिगमेन्ट हो, जो रगतको लिक्विड पार्ट प्लाज्मामा डिजल्भ हुनुको अर्थ त्यो जन्तुको ब्लडको कलर रातो हुँदो रहेछ। लिम्फ ग्ल्यान्ड्स भनेको अर्थवर्मको 26 देखि लास्ट सेगमेन्टसम्म पाइँदो रहेछ। यसको नम्बर हरेक सेगमेन्टमा एक पेयरको दरले हुन्छ। यसले प्रड्युस गर्ने फ्यागोसाइटिक कर्पसल हो। यो चाहिँ फेरि भाइ ब्लड सेल होइन नि, र त्यो फ्यागोसाइटिक कर्पसललाई एमिबोसाइट भनियो र यो एमिबोसाइट अर्थवर्मको कहाँ पाइन्छ? सिलोमिक फ्लुइडमा पाइन्छ। मजाले बुझौ। अनि अर्को कुरो तिमीलाई एक्स्ट्रा कुरो थाहा भयो, प्रोस्टेट ग्ल्यान्ड र एसेसरी ग्ल्यान्ड अर्थवर्मको रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड भयो। प्रोस्टेट ग्ल्यान्डको सेक्रेसनले अर्थवर्मको स्पर्मलाई एक्टिभेट गर्छ अनि प्रोस्टेट र एसेसरी ग्ल्यान्डको सेक्रेसनले कप्युलेसनको बेलामा दुईटा अर्थवर्मलाई एट्याच अथवा युनाइट गराउने काम गर्दो रहेछ। एकदम क्लियर भाइ? भाइ क्लियर? यति धेरै क्वेसन छ नि भाइ यो स्लाइडमा, सबलाई clear? Hello,
Yes sir.
यस, यति धेरै मैले यहाँ यति धेरै क्वेसन छ नि भाइ, तिमी कल्पना पनि गर्न सक्दैनौ क्या, त्यति धेरै क्वेसन छ यहाँ है। अब यहाँ फेरि 2079 सालमा नि एउटा क्वेसन सोधेको थियो कि भाइ, यहाँ चाहिँ फेरि त्यो क्वेसन छैन नि फेरि भाइ। 2079 सालको क्वेसन पनि हेऱ्यो होला तिमीले, 80 सालको इक्जाम दिँदा के अरे तिमीले के अरे 2080 80 कि 79, 2080 यस तिमीले 81 सालको इक्जाम दिँदा 2080को क्वेसन पनि हेऱ्यो होला। यहाँ 2080को एउटा क्वेसन छ है भाइ, है तिमीले सायद हेऱ्यौ होला होइन। ल सुन, त्यो पनि म भनिदिन्छु। अनि तिमीलाई अर्थवर्मको सर्कुलेटरीबाट नो टेन्सन, सबै सर्कुलेटरीबाट पुग्ने मैले तिमीलाई क्वेसन राख्ने, योभन्दा धेरै तिमीले पढ्नु पर्दैन है भाइ, किनभने ल अब हेर है 2080मा के क्वेसन के सोध्यो भने सुन है, 2080 सिइईमा क्वेसन के सोध्यो भने हेर है, the circulatory यहाँ है फ्लुइड अफ अर्थवर्म भन, अर्थवर्मको सर्क्युलेटरी फ्लुइडलाई के भन्छ भन। हेर है, अप्सन एमा ब्लड, अप्सन बीमा त्यसलाई राखिदिएको छ सिलोमिक फ्लुइड है, फ्लुइड ओर हेमोलिम्फ है, हेमोलिम्फ। ल भन त एन्सर के होला? ल भन त Circulatory फ्लुइडलाई ब्लड भन्छ कि हेमोलिम्फ भन्छ?
Hemocoelom.
यहाँ सर्कुलेटरी यहाँ एकदम क्वेसन सोधेको यही, अनि यस्तो क्वेसन सोध्नु त बर्बाद पारेन त, हामीलाई त बर्बाद पारिदिएको नि त।
Hemocoelom.
अर्थवर्मको सर्कुलेटरी फ्लुइडलाई के भन्छ ल भन त? एकजनाले बी भनो, एकजनाले ए भनो, अनि वान। ल मेरो क्लास लिनेले चाहिँ, मेरो क्लास कहीँ लिएको छ भने मेरो क्लास लिनेले 15 वर्षसम्म पनि बिर्सिँदैन है। ल सुन, अब सबैले सुन है, अब मैले दिएको कन्सेप्ट सुन, मैले यति पढाइदिन्छु कि अनि ढुक्क अर्थवर्मको सर्कुलेटरी पनि त्यसलाई कभर हुन्छ है। तर मैले कलरेसन पढाउँदा कस्तो हेर न भाइ, कलरेसन पढाउँदा एउटा रेस्पिरेटरी पिगमेन्टको कुरा निकाल्दा मैले तिमीलाई होल सर्कुलेटरी सिस्टम पढाइदिएको छु नि होइन, यति पढ्दा पुग्छ है भाइ। ल अझै मैले एउटा कुरो सोध्छु है भाइ, यहाँ हेर है, यहाँ हेर न भाइ, मैले यहाँ ध्यान दिएर सुन है भाइ, मैले एउटा खतरा कुरो भन्छु है, ध्यान दिएर सुन त। यहाँ हेर है भाइ, मैले यहाँ के भन्छु भन्दा open type of circulatory system भन्छु। हेर भाइ, सर्कुलेटरी सिस्टम भन्छु होइन भाइ। यहाँ मैले के भन्छु, क्लोज टाइप है, close type of circulatory system. यो पढ है भाइ, कुन फाइलमा ओपन टाइप हुन्छ, कुन फाइलमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ, सबै पढेर बस्ने, ठिक छ भाइ। यहाँ है ओपन टाइप र मैले यहाँ के भन्छु क्लोज टाइप। प्लसमा है, अब मैले बोलेको सुन त भाइ, मैले बोलेको सुन त, क्लोज है सिस्टममा हार्टले एकदम ध्यान दिएर सुन है भाइ, मैले भनेको सुन त। क्लोज टाइपको सर्कुलेटरी सिस्टममा के हुन्छ? हार्टले है, हार्टले है ब्लडलाई के गरिदिन्छ? ब्लड भेसल्समा पम्प गरिदिन्छ। यसको अर्थ के भयो? क्लोज टाइप भनेको नै तिमीलाई के थाहा भन्दा क्लोज टाइपको सर्कुलेटरी सिस्टम भनेको नै ब्लड is confined है, कन्फाइन्ड विथ इन के भन्न त ब्लड भेसल। बुझ्यो भाइ? Blood is confined within blood vessel is called close type है। र जुन जन्तुमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि भाइ, मैले यहाँ कुरो के भन्ने भन्दा जुन जन्तुमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई ब्लड भास्कुलर सिस्टम भन्छ है। जसमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई ब्लड भास्कुलर सिस्टम भन्छ। र ब्लड भास्कुलर सिस्टममा यहाँ है सर्क्युलेटरी फ्लुइड हुन्छ नि भाइ, त्यो सर्कुलेटरी फ्लुइडको नाम के हो भन्दा ब्लड हो है, ब्लड हो। र मैले तिमीलाई भन्छु, र अब तिमीलाई मैले एउटा कुरो के भन्छु, नोट है। नोटमा के भन्छु भन्दा अर्थमा के हुन्छ? Close type of circulatory system हुन्छ। ल बताऊ अब एन्सर के भयो? ल बताऊ अब मलाई एन्सर देऊ अब।
ब्लड।
ल हेर कस्तो दामी हेर न भाइ, हेर्दा तिमीले त मलाई 10 चोटि मनमा नमस्कार गर्यो भने पनि तिमीलाई पाप लाग्दैन क्या, त्यस्तो सानो बेसिक कुरो पढाइदिएको छ त।
ब्लड।
हेर है, अर्थमको सर्कुलेटरी सिस्टम क्लोज टाइपको हुन्छ र क्लोज टाइपको सर्कुलेटरी सिस्टममा हार्टले ब्लडलाई ब्लड भेसल्समा पम्प गर्छ। यसको अर्थ के भयो? Blood is confined within blood vessel. र जो जन्तुमा क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई ब्लड भास्कुलर सिस्टम भन्छ र ब्लड भास्कुलर सिस्टममा सर्कुलेटेड फ्लुइडको नाम के हो? ब्लड हो है, ब्लड हो है। सर्कुलेटरी सिस्टमको नाम ब्लड हो र अर्थमको सर्कुलेटरी सिस्टम क्लोज टाइप। तब त सर्कुलेटरी फ्लुइडलाई तिमी के भन्छ? Blood. Happy? Everyone happy? Happy?
Yes, sir.
दामी Concept clear बनी भाइ, दामी कन्सेप्ट क्लियर बनी।
Yes, sir. Yes, sir.
त अबको सुन भाइ, अबको परीक्षामा कुनै पनि जन्तुको तिमीलाई सर्कुलेटरी फ्लुइड सोध्यो भने पहिला ओपन कि क्लोज टाइप पत्ता लगाउने क्या है, ओपन। अब यो पनि भनिदिन्छु म, यसको पनि कन्सेप्ट दिन्छु है, सुन है। जुन जन्तुमा ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यो ओपन टाइपको सर्कुलेटरी सिस्टमलाई के भन्छ थाहा छ भाइ? हेमोसिलोमिक सिस्टम भन्छ। हेर है, हेमोसिलोमिक के भन्छ? सिस्टम। हेर है, सुन त, जसमा ओपन टाइपको छ त्यो हेमोसिलोमिक सिस्टम हो, जसमा क्लोज टाइपको छ त्यो के हो? ब्लड भास्कुलर सिस्टम हो। र हेमोसिलोमिक सिस्टममा सर्क्युलेटरी फ्लुइड, हेर है, सर्क्युलेटरी फ्लुइडको नाम के हो भन्दा के भयो तिमीलाई थाहा छ भाइ? हेमोसिलोमिक फ्लुइड हो है। सर्कुलेटरी फ्लुइडको नाम के हो? हेमोसिलोमिक फ्लुइड हो है। और यसलाई के भन्छ? हेमोलिम भन्छ ल त। अब यो यसलाई चाहिँ के भन्छ? हेमोलिम। हेर त, ओपन टाइप छ भने त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई हेमोसिलोमिक सिस्टम, त्यहाँ सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड ओर हेमोलिम। र यहाँ चाहिँ के हुन्छ भने भाइ, ओपन टाइपको सर्कुलेटरी सिस्टममा चाहिँ के हुन्छ सुन है, हार्टले है, हार्टले के गर्छ? यहाँ ब्लड भन्न पाइएन, यहाँ हार्टले हेमोसिलोमिक फ्लुइड भन्नुपर्छ है, किनभने यो त ओपन टाइप हो है। हेमोसिलोमिक फ्लुइडलाई है, फ्लुइडलाई के गरिदिन्छ तिमीलाई थाहा छ भाइ? बडी क्याभिटीमा पम्प गर्छ है। हेर त, बडी क्याभिटीमा के गर्छ? पम्प गर्छ है। हेर त, पम्प गर्छ। हेर त, मैले कस्तो दामी कन्सेप्ट दिएर त ओपन टाइपमा हार्टले हेमोसिलोमिक फ्लुइडलाई बडी क्याभिटीमा पम्प गर्छ है, बडी क्याभिटीमा पम्प गर्छ। That's why त्यो जन्तुको बडी क्याभिटी जो छ नि भाइ, त्यो जन्तुको बडी क्याभिटीलाई तिमी कल के भन्छ भाइ थाहा छ? हेमोसिलम भन्छ। ल भन कि छैन केटा, तिमीले हेमोसिलम भनेर सुनेको छौ कि छैनौ? ल सुनेको छौ कि छैन केटा? हेमोसिलम भनेर कुनै क्याभिटी सुनेको छैन कुनै जन्तुमा? हेर त भाइ, ल भन त, यति कन्सेप्ट क्लियर भयो कि भन? ल भन मलाई एकचोटि thank you भन पहिला, मलाई thank you भन।
Thank you, sir.
Thank you, sir.
Thank you, sir.
सुन कस्तो मजाले भनेको।
Thank you, sir.
Open टाइपमा हार्टले हेमोसिलोमिक फ्लुइडलाई बडी क्याभिटीमा पम्प गर्छ। यसको अर्थ के भयो? त्यो जन्तुको बडी क्याभिटीलाई हेमोसिलोम भन्छ। अनि सिलोमिक फ्लुइडको नाम के अरे सर्कुलेटरी सिस्टमको नाम हेमोसिलोमिक फ्लुइड हो, सर्कुलेटरी सिस्टमको नाम हेमोसिलोमिक फ्लुइड हो र सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड हो। अब यसको इक्जाम्पल दिनु पर्दा हेर त तिमीले लिच हेर त, यही एनिलिडाको लिचमा फेरि ओपन टाइपको भयो, यही एनिलिडाको अर्थमा फेरि क्लोज टाइपको भयो, लिच भयो। अनि आर्थ्रोपोडाको आर्थ्रोपोड्स भन है, अनि यहाँ के भन आर्थ्रोपोड्सहरू पनि भन है। ल हेर त भाइ, हो त यसरी कन्सेप्ट दिमागमा राख्ने है। सुन त, हेर त, यही एनिलिडाको अर्थमा क्लोज टाइपको हुन्छ, यही एनिलिडाको लिचमा ओपन टाइपको हुन्छ, आर्थ्रोपोडामा पनि ओपन टाइप। त अबको परीक्षामा तिमीले कुनै पनि जन्तुको सर्कुलेटरी फ्लुइड ब्लड हो कि हेमोसिलोमिक फ्लुइड हो भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो? पहिला त्यो जन्तुको ओपन कि क्लोज टाइप त्यो कुरो पत्ता लगाउनु पर्यो है। ओपन टाइप छ भने हेमोसिलोमिक फ्लुइड भन्नु पर्यो, क्लोज टाइप छ भने ब्लड भन्नु पर्यो। ल अब सुन त, हामीले हेर न भाइ, कोलरेसन पढाउँदा कति धेरै कन्सेप्टलाई मैले दिएँ, विशालै कन्सेप्ट दिएको छु। ल अब एक्स्ट्रा फिचरमा दुईवटा फिचर मात्रै हाम्रो पढ्न बाँकी भयो। त्यो दुईवटा फिचरमा के के भन्दा अब हामीले क्लाइटेलम। अब सुन है भाइ, अब यो क्लाइटेलम त मैले बोलिरहनु पर्दैन केटा, यति इजी। हेर त मैले अगाडिको क्लासमा पनि पढाएको थिएँ तिमीलाई होइन, क्लाइटेलम। सुन है, अब यो अर्थमको हामीले क्लाइटेलमको परिचय दिनुपर्छ है भाइ। सुन त एकदम इजी हेर न, यो क्लाइटेलमबाट नि के गर 2082 को लागि दुईवटा क्वेसन, दुई तिनवटा कुरो दिमागबाट नहटाउने ल। अब सुन है, जस्तो कि मेरो घाँटीको वरिपरि सर्टको कोलार छ, ठिक छ भाइ, मेरो घाँटीको वरिपरि सर्टको कोलार छ। त्यस्तै अर्थमको 14, 15, 16 सेगमेन्टको वरिपरि क्लाइटेलम छ। त मैले क्लाइटेलमको परिचय कसरी दिन्छु भन्दा क्लाइटेलम is highly glandular. हेरे भाइ, अर्थमको क्लाइटेलम is highly glandular है, कमा है, यो पिङ्क कलरको हुन्छ, क्लाइटेलम पिङ्क कलरको हुन्छ है भाइ, पिङ्क कलरको हुन्छ है। र मैले कमा दिएर के भन्छु, कोलार लाइक स्ट्रक्चर। मैले भन्न पाएँ नि, यो एकदम इजी है भाइ, यो तिमीलाई मैले दिएको कुरा एकदम इजी हो। मैले के भने clitellum is highly glandular, pink colour and collar like structure है। र यो अर्थमा क्लाइटेलम is permanent हुन्छ है, is permanent हुन्छ, अर्थमा क्लाइटेलम पर्मानेन्ट हुन्छ। अराउन्ड अप कति कति सेगमेन्टको वरिपरि पाइन्छ भन्दा अराउन्ड अप कति कति भन्दा 14, 15 र 16 सेगमेन्टको वरिपरि पाइन्छ है। 14, 15, 16 सेगमेन्टको वरिपरि यो पर्मानेन्ट क्लाइटेलम पाइन्छ है। 14, 15, 16 सेगमेन्टको वरिपरि पर्मानेन्ट क्लाइटेलम पाइन्छ। कसको केसमा यो हो भाइ? यो अर्थमको केसमा है, यो अर्थमको केसमा। ल सुन, तिमी सबैजना मेरो फर्स्ट लेक्चरमा थियौ, तिमी सबैजना मेरो फर्स्ट लेक्चरमा थियौ कि थिएनौ भन त ल? मेरो फर्स्ट 32-33 जना थियौ नि होइन?
थिएन सर।
हो। अब मैले त सबैलाई माया गर्नुपर्छ, अब सबैले त सबैले नाम निकाल्नुपर्छ है, सबैले नाम निकाल्नुपर्छ। र त अब मैले भन्न खोजेको के भन्दा यहाँ है, यहाँ मैले एनालिड्स भने तिमीलाई थाहा छ नि भाइ, एनिलिडामा एनालिड्स भनेको मेम्बर हो, फाइलम एनिलिडाभित्र पर्ने मेम्बर्सहरूलाई एनालिड्स भन्छ है। यहाँ एनालिड्स भने यहाँ मैले क्लाइटेलम भने है, यहाँ मैले के भने क्लाइटेलम भने खोजौ। एनिलिडाभित्र पर्ने मेम्बर्सलाई एनालिड्स भन्छ। र एनालिड्समा चलन चल्तीको इक्जाम्पल के के पढ्छौँ? एउटा अर्थवर्म चलन चल्तीको इक्जाम्पल हो अर्थवर्म, अर्को चलन चल्तीको इक्जाम्पल लिच हो, थाहा छ नि भाइ लिच है, 11को ल्याबमा पनि फोटो बनाएको छ। अर्को चलन चल्तीको इक्जाम्पल भनेको नेरिस हो। अब यो नेरिस चाहिँ नेपालमा पाइँदैन है भाइ। नेरिस कहाँ हुन्छ? नेरिसको वासस्थान कहाँ हुन्छ? सी प्लस सी सोर भन्छ क्या, समुद्र प्लस समुद्रको किनारा हैन, सी प्लस सी सोरमा यो पाइन्छ, यो नेपालमा पाइँदैन। हेर त यहाँ है। अब अर्थमा क्लाइटेलम छ कि छैन? बकैदा पर्मानेन्ट क्लाइटेलम छ, 14, 15, 16 सेगमेन्टको वरिपरि पाइने। तर लिजको केसमा क्लाइटेलम के हुन्छ? टेम्पोररी हुन्छ है। टेम्पोररी भनेको ब्रिडिङ सिजनमा मात्र एपियर हुने है। अर्थमा चाहिँ पर्मानेन्ट हुन्छ, लिजको केसमा टेम्पोररी हुन्छ। अराउन्ड अप कति कति सेगमेन्ट वरिपरि पाइन्छ भन्दा 9, 10 र 11 सेगमेन्टको वरिपरि पाइन्छ है भाइ। त्यसको केसमा क्लाइटेलम टेम्पोररी 9, 10, 11 सेगमेन्टको वरिपरि पाइन्छ। र यो पनि आइओएम टिचिङ हस्पिटलमा पहिला सोधेको क्वेसन हो। किन भन्दा यसरी किन सोधिन्छ भन्दा नि भाइ हेर त है, कहिले कहिले सिलेबसमा लिच छैन तर किन लिचको क्वेसन सोधिन्छ भन्दा यस्तो हुन्छ नि त, त्यसले 11को ल्याबमा त लिचको फोटो बनाएको हुन्छ होइन, त्यसले त 11को ल्याबमा लिचको फोटो बनाएको छौ, यतातिर साइडमा कमेन्ट सिटमा त्यसको कमेन्टहरू लेखाएको छौ होइन हो। तर कहिले कहिले सिलेबसमा नभएका कुरा पनि, थ्योरीमा नभएका कुरा पनि हामीलाई जाँच आइदिन्छ। किन भन्दा 11को ल्याबमा यस्ता लिच सिचहरूको, एस्कारिसहरूको है, कक्रोचहरूको फोटो बनाएको हुन्छ नि त, तर कहिले कहिले क्वेसन हामीलाई यसरी राखिदिएको हुन्छ है। ल सुन, तर पढ्दाखेरि अलिकति ब्याकअप राखेर पढ नै म भन्छु है। ल अब यो नेरिस छ नि होइन, नेरिसमा क्लाइटेलम के हुन्छ, यहाँ चाहिँ एब्सेन्ट हुन्छ है। नेरिसमा क्लाइटेलम हुँदैन, अर्थमा पर्मानेन्ट हुन्छ, लिचमा ब्रिडिङ सिजनमा मात्र एपियर हुने टेम्पोररी हुन्छ। ल सुन, अनि अझ एउटा कुरो सुन त, यति मैले तिमीलाई पढाइसके पछाडि अब तिमी अर्थमै जाऊ है। सुन त, ल भन, यो अर्थमको जो क्लाइटेलम छ नि भाइ, यो क्लाइटेलमलाई तिमीले अल्सो है, त्यसलाई क्लाइटेलमलाई is also call, ल भन त, यसलाई क्लाइटेलमलाई तिमीले अल्सो कल के पनि भन्छौ थाहा छ भाइ? यसलाई सिङ्गुलम पनि भन्छ। कसले भन्नु फरेस्ट अफ नेफ्रिडिया? अहिले मैले कान तान्छु नि फेरि, क्लाइटेलमको अर्को नाम सिङ्गुलम पनि हो। फरेस्ट अफ नेफ्रिडिया भनेको त कारणको आधारमा हो, त्यसलाई त्यो पनि म भनिदिउँला अहिले है। क्लाइटेलमलाई तिमीले अल्सो कल के पनि भन्छ, सिङ्गुलम पनि भन्छ है। जस्तो कि कुनै सुन न, कुनै एउटै व्यक्ति हुन्छ नि होइन, कुनै एउटै एकछिनको लागि सम्झ, कुनै एउटै व्यक्ति हुन्छ, त्यही व्यक्तिको घरमा बोलाउने नाम राम हुन्छ, त्यही व्यक्तिको स्कुलमा बनाउने नाम श्याम हुन्छ नि त। व्यक्ति एउटै, नाम फरक फरक भने जस्तै कहिले कहिले क्लाइटेलमलाई सिङ्गुलम पनि भन्छ। र सिङ्गुलमको अर्थ नै के हो? इनसर्कलिङ भनेको क्या, यसको अर्थ नै इनसर्कलिङ भनेको क्या। जस्तो कि तिमी सोच त 14, 15, 16 सेगमेन्ट वरिपरि त क्लाइटेलम पाउनु भनेको अर्थ के भयो? त्यो सेगमेन्टलाई त सर्कल गरेको हो कि होइन? हो नि त, त्यो सेगमेन्टलाई त सर्कल गरेको नि त। त सिङ्गुलमको अर्थ नै इनसर्कलिङ हुन्छ है। अब सुन, क्लाइटेलमलाई सिङ्गुलम पनि भन्छ। यो सिङ्गुलम नामबाट सिइई 2078 मा पनि क्वेसन सोधेको छ र केयुमा पनि क्वेसन आएको छ। त्यसले मैले प्लिज म सबैलाई भन्छु भाइ, सधैँ एउटा मात्रै नाम पढेर नबस्ने है, एउटा मात्रै नाम पढेर नबस्ने। अब सुन, अब मैले बोलेको सुन है, तिमीलाई थाहा छ नि होइन, एकछिन सुन ल, एउटा नोट दिन्छु यहाँ है, पछि पढाउने कुरो एकजना नानीको एन्सरको लागि है भाइ। यहाँ त यो अर्थमको इन्टिगुमेन्टरी छ नि होइन, यहाँ है, अर्थमको इन्टिगुमेन्टरी नेफ्रिडिया छ नि होइन, एकजना नानीले अर्कै खालको तरिकाले एन्सर दिन्, उनको लागि मैले भनेको है। अर्थमको इन्टिगुमेन्टरी नेफ्रिडिया यो इस सेगमेन्टमा है, यो इस सेगमेन्टमा 200 देखि 250 एउटा हुन्छ नि त होइन। हेर त, इन्टिगुमेन्टरी इस सेगमेन्टमा 200 देखि 250 हुन्छ है। तर यो 14, 15, 16 है, यो सेगमेन्टलाई तिमी के भन्छ? क्लाइटल रिजन भन्छ नि त है त। यो त सेगमेन्ट त क्लाइटल रिजन हो, जुन ठाउँमा क्लाइटेलम पाइन्छ त्यो ठाउँमा त क्लाइटल रिजन पनि हो होइन। अब अर्थमको इन्टिगुमेन्टरी नेफ्रिडिया is in इस सेगमेन्टमा 200 देखि 250 वटा हुन्छ, तर क्लाइटल रिजनमा यसको सङ्ख्या कतिवटा हुन्छ है? 10 टाइम्स मोर हुन्छ क्या, 10 टाइम्स मोर हुन्छ नि त। हेर त, जस्तो कि 14मा कति भयो? 2000 देखि 2500 भयो होइन। 15मा पनि कति भयो? 2000 देखि कति भयो? 25 होइन। 16मा पनि कति भयो? 2000 देखि कति भयो भन्दा 2500 भयो है। त्यही भएर अर्थमको यो क्लाइटल रिजनलाई तिमी कल के भन्छ? फरेस्ट अफ नेफ्रिडिया है। फरेस्ट अफ नेफ्रिडिया भन्नु अर्कै कारण हो, बुझ्नु नि होइन। सिङ्गुलम भन्नु अर्कै कारण हो। क्लाइटेलमलाई सिङ्गुलम पनि भनियो र क्लाइटल रिजनलाई फरेस्ट अफ नेफ्रिडिया किन भन्छ भने त्यो ठाउँमा नेफ्रिडियाहरू धेरै हुन्छन् होइन है। अब किन धेरै हुन्छन् हामी पछि चर्चा गर्छौँ, तर यति बुझिराख। अब तिमीलाई 78 सालमा क्वेसन के सोधेर त, 78 सालमा क्वेसन के सोध्यो भन्दा यहाँ है फरेस्ट अफ, सुन है, 78 सालको क्वेसन हेर त, तिमीलाई क्वेसन कसरी सोधेको छ भन्दा यहाँ है, तिमीलाई 78 सालमा सोधेको छ क्वेसन के भन्दा यहाँ है, forest of nephridia, nephridia in Pheretima यहाँ है, इन्फेरिटीमा है तिमीले पढेको एन्सर के हो? क्लाइटल रिजन हो, रिजन हो। ल भन, यो अप्सनमा छैन, छैन भाइ छैन। फरेस्ट अफ नेफ्रिडिया तिमीले पढेको एन्सर के हो? क्लाइटल रिजन हो। ल भन, यो अप्सनमा छैन। ल भन, यतिखेर के राखौ? ओर। ल भन त, यो अप्सनमा छैन 78 सालमा। ल भन त, के राख्नु यतिखेर? फरेस्ट अफ नेफ्रिडिया भनेर सोधो अर्थवर्मको, तिमीले पढेको एन्सर क्लाइटल रिजन हो। ल भन, यो अप्सनमा छैन। यतिखेर उतै अप्सनमा के राखिदिएको छ? सिङ्गुलम।
सिङ्गुलम।
हेर त, सिङ्गुलम राखिदिएको छ। बुझो भाइ, अब सबैलाई क्लियर भयो। उसले यतिखेर अप्सनमा के राखिदिएको छ? सिङ्गुलम राखिदिएको छ। ल, अनि एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो फरेस्ट अफ नेफ्रिडिया त तिमीले बुझौ नि होइन, र एउटा कुरो हेर त, हेर है, 14, 15, 16 सेगमेन्टमा इन्टिगुमेन्टरीको नम्बर 10 गुणाले बढी छ है। त थाहा छ भाइ, त 14, 15, 16मा इन्टिगुमेन्टरी छ। अनि अर्को कुरो अर्थमको सेप्टल नेफ्रिडिया छ नि भाइ, थाहा छ नि भाइ, अर्थमको सेप्टल नेफ्रिडिया है, सेप्टल नेफ्रिडिया 15th सेगमेन्टबाट स्टार्ट हुन्छ, सेगमेन्टबाट स्टार्ट हुन्छ। र त फेरि अझै कुन नेफ्रिडिया पनि थपियो भाइ त्यहाँ? ल भन त है, यद्यपि 14मा चाहिँ सेप्टल हुँदैन है, हेर त 14मा चाहिँ सेप्टल हुँदैन है। अर्थमको सेप्टल नेफ्रिडिया 15 सेगमेन्टबाट स्टार्ट हुन्छ। यद्यपि 14मा चाहिँ सेप्टल हुँदैन, तर 15, 16मा त सेप्टल पनि त थपियो नि त। हेर त, हो किन हुन्छ ल, सेप्टल नेफ्रिडिया 14मा चाहिँ हुँदैन, 15 सेगमेन्टबाट स्टार्ट भयो सेप्टल नेफ्रिडिया, र 15, 16मा त सेप्टल पनि त हुँदो रहेछ नि त। अब त क्लियर भयो, फरेस्ट अफ नेफ्रिडिया भन्नुको अर्थ बुझ्यो अब? हेलो,
सर बुझ्यो।
स्टार्ट हुन्छ है। र एउटा कुरो याद गर, यो हामीले सबै डिटेली पढ्छौँ है। अनि अब यो क्लाइटेलमको बारेमा तिमीले बुझौ होइन, 14, 15, 16 सेगमेन्ट बुझौ, सिङ्गुलम भन्नुको अर्थ इन्सर्कलिङ पनि बुझौ। ल भन, यो क्लाइटेलमको अब फङ्सन देऊ त। ल भन त, अर्थमा क्लाइटेलमको फङ्सन के होला भाइ? एनिवान? त्यत्रो मैले अगाडिको क्लासमा पढाएँ। क्लाइटेलमको फङ्सन भनेको नै ककुन फर्मेसन हो है। क्लाइटेलमको फङ्सन भनेको नै के हो? ककुन फर्मेसन हो है। र ककुन भनेको कस्तो स्ट्रक्चर हो? ल भन त भाइ, ककुन भनेको कस्तो स्ट्रक्चर हो? क्लाइटेलमको फङ्सन भनेको नै अर्थमा ककुन फर्मेसन हो। र ककुन भनेको कस्तो स्ट्रक्चर हो भन्दा सुन है, हियर है, ककुन भनेको त्यस्तो स्ट्रक्चर हो, here external fertilization takes place. बुझ्नु भाइ, here external fertilisation के भन त टेक्स प्लेस है। ल, ककुनमा अर्थमको एक्सटर्नल फर्टिलाइजेसन पुरा हुँदो रहेछ है। र क्लाइटेलमले ककुन बनाउँछ र ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ अर्थमको एक्सटर्नल फर्टिलाइजेसन पुरा हुँदो रहेछ है। ककुन इज त्यस्तो स्ट्रक्चर हो, क्लाइटेलमले ककुन बनाउँछ, ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ अर्थमको एक्सटर्नल फर्टिलाइजेसन पुरा हुँदो रहेछ। ल सुन, अब एउटा क्वेसन सोध्छु है तिमीलाई, मैले एउटा क्वेसन सोध्छु, ध्यान दिएर सुन है। त मैले के भने भन्दा सुन है, मैले के भने भन्दा सुन है, यो अर्थमा है, अर्थमा क्लाइटेलमले है, ल सुन त, तिमीलाई मैले क्लाइटेलमले के गरो, ककुन फर्मेसन गरो है भाइ। पढाउँछु त्यो म्युकसहरू सबै भन्छु भाइ, अहिले चिन्ता नगर। यो त अलि त भाइ रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड भएको कारणले गर्दा मात्रै मैले ककुनको कुरा गरेको। यो रिप्रोडक्टिभ सिस्टम हामी डिटेली पढ्छौँ केटा, चिन्ता नगर, म छु। अर्थमा क्लाइटेलमले ककुन फर्मेसन गरो र ककुनमा हामीले के भन्यौँ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ भन्यौँ है अर्थमको केसमा है। र अर्थमा ककुनमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ भन्यौँ। अब एउटा दामी क्वेसन सोध्छु है भाइ, एउटा दामी क्वेसन सोध्छु, एकदम डिटरमाइनिङ क्वेसन है भाइ, दामी एमसिक्यू भन्छ नि एउटा, एकदम डिटरमाइनिङ क्वेसन है भाइ। अ ककुन कन्टेन्ट्स, पहिला को जो रिपिटर छौ नि मेरो क्लास अगाडिले जसले लेखेको छ नि उसले नबोल्ने, खालि न्यू स्टुडेन्टले मात्रै एन्सर दिने है। A cocoon contents, same question तर अप्सन चेन्ज, बुझौ, same question option change. A cocoon content, option एमा 1 फर्टिलाइज्ड एग, भनेको बुझौ, एउटा जाइगोट, किन ककुनमा फर्टिलाइजेसन हुन्छ भनेको छ नि, त ककुनमा कतिवटा जाइगोट? एउटा जाइगोट। बीमा टु फर्टिलाइज एग, दुईटा जाइगोट। सीमा अनफर्टिलाइज एग, जाइगोट नै हुँदैन रे है। र अप्सन डीमा मेनी फर्टिलाइज एग, धेरैवटा जाइगोट हुन्छ रे, फर्टिलाइज एग धेरैवटा जाइगोट हुन्छ। Same question, option change. One earthworm, बीमा टु अर्थवर्म्स, सीमा नो अर्थवर्म्स र डीमा मेनी अर्थवर्म्स। ल भन त यसको एन्सर के आउँछ? पहिला एक नम्बरको एन्सर देऊ त ल, यसको एन्सर के होला? पुरा नयाँ विद्यार्थीले है, फेरि म थाहा पाइहाल्छु नि फेरि, एकदम विद्यार्थीले ल बोलेर यसको एन्सर देऊ। एउटा ककुनमा कतिवटा फर्टिलाइज एग हुन्छ? ल भन त, एकचोटि तिमीले कमन इन्ट्रान्सको लागि त तयारी गर्यो होला, यो हेऱ्यो पढ्यो होला होइन है। ल एउटा ककुनमा कतिवटा फर्टिलाइज एग हुन्छ? ल सुन है, एउटा ककुनभित्र नि के हुन्छ भन्दा है, एउटा ककुनभित्र 8 देखि 10वटा है, 8 देखि 10वटा फर्टिलाइज एग्स बनेको हुन्छ क्या, लाखौँ करोडौँ पनि होइन कि 8देखि 10वटा।
Many Many fertilizing.
त यदि अब 8देखि 10वटा फर्टिलाइज एग बन्छ, अब अकर्डिङ टु अप्सन ए भएन, टु भएन, अन भएन, त एन्सर के भयो? That is call many भयो। बुझौ, मेनी फर्टिलाइज एग है। 8देखि 10वटा भन्ने बित्तिकै मेनी फर्टिलाइज एग भयो होइन, बुझ्यौ नि। अब एउटा कुरो सुन है, अब मैले एउटा कुरो भन्न खोजेको के भने भाइ सुन त, एकछिन सुन त, यो जुन सुँगुरको माउले, सुन है भाइ, सुँगुरको माउले के गर्यो एकछिनको लागि सपोज गर, मान मैले मान भनेको छु है, सुँगुरको माउले 10वटा बच्चा जन्मायो, बुझ्यो भाइ, बच्चा जन्मायो, एकछिनको लागि सुन है, जन्मायो है, सुँगुरको माउले 10वटा बच्चा जन्मायो। अब माउले सबै बच्चालाई दुध पुर्याउन सकेन, एकछिनको लागि सम्झ, माउले सबै बच्चालाई दुध पुर्याउन सकेन त के भयो? एउटा बच्चाले मजाले दुध खान पायो, हुर्क्यो, अगाडि बढ्यो, तर बाँकी भएको बच्चा दुध खान नपाएर मरे। त मैले भन्न खोजेको एउटा ककुनभित्र 8देखि 10वटा फर्टिलाइज एग बन्यो, तर ककुनले सबै फर्टिलाइज एगलाई न्युट्रिसन प्रोभाइड गर्न सकेन, त के भयो? एउटा फर्टिलाइज एग मात्रै फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि सक्सेस भयो। मैले एउटा शब्द के बोले? ककुनले सबै फर्टिलाइज एगलाई न्युट्रिसन पुर्याउन सकेन, त एउटा फर्टिलाइज एग मात्रै न्युट्रिसनको अभावले गर्दा के भयो? एउटा फर्टिलाइज एग मात्रै फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि सक्सेस भयो। त भन त कतिवटा अर्थ हुन त भाइ? एउटा। बुझ्यौ भाइ? एउटा है। यदि अर्थम सोध्छ भने एउटा भन्ने, अन्डा सोध्छ भने चाहिँ मेनी भन्ने। ल है, अब लास्टमा अझ एउटा पोइन्ट है, क्लाइटेलमको अझ एउटा पोइन्ट दिने अनि भयो। ल क्लाइटेलमको अझ एउटा पोइन्ट है, हेर तिमीलाई मैले सोध्छु, ध्यान दिएर सुन त, अझ एउटा पोइन्ट छ है। त तिमीलाई के के अब यो आउने 2082 सालको कमन इन्ट्रान्सको लागि के के याद गरेर आउँछ नि त, कमन इन्ट्रान्सको लागि यो ग्ल्यान्डुलर स्ल्यान्डुलर यति सजिलो क्वेसन सोध्ने होइन। यहाँ क्लाइटेलमको लोकेसन 14, 15, 16 सेगमेन्ट नबिर्सिने, सिङ्गुलम पनि भन्छ नबिर्सिने, फङ्सन ककुन फर्मेसन नबिर्सिने, ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ एक्सटर्नल फर्टिलाइजेसन पुरा हुन्छ नबिर्सिने, एउटा ककुनभित्र एउटा अर्थवर्म। र अब लास्टमा एउटा पोइन्ट त म भन्दिनँ है भाइ, त्यति सजिलो क्वेसन। ल भन त क्लाइटेलमलाई सुन त, यहाँ है अन the basis of है प्रेजेन्स अफ क्लाइटेलम है, on the basis of presence of clitellum body of earthworm है, body of earthworm has three regions. ल भन त त्यो तिनवटा रिजन्सको नाम देऊ त ल, that is त्यो तिनवटा रिजनको नाम देऊ त ल, एनिवान?
प्री क्लाइटेलर, क्लाइटेलर र पोस्ट क्लाइटेलर।
यस, हेर त क्लाइटेलम जहाँ छ त्यो क्लाइटेलर भयो होइन, तिमी सोच त ल यहाँ है, यो अर्थवर्मको 14, 15, 16 सेगमेन्ट, यहाँ त 14, 15, 16 सेगमेन्ट वरिपरि क्लाइटेलम छ, त यो क्लाइटेलम छ भने यो रिजनको नाम क्लाइटेलर भयो, योभन्दा अगाडिको ठाउँलाई प्री क्लाइटेलर, योभन्दा पछाडिको ठाउँलाई पोस्ट क्लाइटेलर। तिनवटा रिजन हुँदो रहेछ नि त। र त एउटा रिजनलाई तिमी प्री क्लाइटेलर रिजन भन्यौ है। प्री क्लाइटेलर रिजन भनेको क्लाइटेलम भन्दा अगाडिको ठाउँ हो हैन। र यो भनेको फर्स्टबाट 13 सेगमेन्टसम्म फैलिएको छ र भाइ, फर्स्टदेखि 13 सेगमेन्ट। अर्को क्लाइटर रिजन, अब मैले यो भनिरहनु परेन, क्लाइटर रिजन भनेको 14देखि 16 सेगमेन्ट हैन, 16 सेगमेन्ट। र अर्को भनेको पोस्ट क्लाइटर रिजन भन्छ, यो चाहिँ 17बाट सुरु हुन्छ up to LAST last segment है। ल अनि सुन है, र तिमीलाई मैले एउटा कुरो के भन्छु भने भाइ, कुन रिजनमा के पाइन्छ त्यो पनि याद गर है भाइ। कसले कसले जाँचमा सुनाइ यसरी सोधिन्छ, जस्तो कि अर्थवर्मको मेजिनाटल पोर, ल न त भाइ, अर्थवर्मको मेजिनाटल पोर्स कुन रिजनमा हुन्छ? ल न त कुन रिजनमा हुन्छ?
Post clitellar.
हो यस, मेजिनाटल पोर भनेको अर्थवर्मको 18 सेगमेन्टमा पाइयो हैन। अनि अब 17देखि लास्टसम्मको रिजनलाई के भन्छ? पोस्ट भन्छ नि त। यसरी क्वेसन सोधेको हुन्छ है। ल यो चाहिँ तिमीले सजिलै भयो होइन। ल अब यस पछाडि हामी जान्छौँ सेगमेन्टेसन है। अब यस पछाडि हामीले पढ्ने भनेको अर्थवर्मको सेगमेन्टेसन भन्छ र त एक्सटर्नल फिचरको लास्ट है भाइ, एक्सटर्नल फिचरको लास्ट सेगमेन्टेसन है। र मैले भन्न सक्छु भाइ, अर्थवर्मको बडीको सेगमेन्टलाई नि भाइ के भन्छ थाहा छ भाइ? ट्रु सेगमेन्टलाई ट्रु मेटामेरिकल्ली सेगमेन्टेड बडी भन्छ हेर भाइ, ट्रु मेटामेरिकली सेगमेन्टेड बडी। अब यो ट्रु मेटामेरिकली सेगमेन्टेड बडीलाई तिमीले छोटकरीमा के पनि भन्छु भाइ, यति लामो नाम सधैँ अप्सनमा राख्दैन है भाइ। ल त यति लामो नाम सधैँ अप्सनमा राख्दैन। ट्रु मेटामेरिकली सेगमेन्टेड बडीलाई त्यसले छोटकरीमा के पनि भन्छ अप्सनमा कहिले कहिले, ओर छोटकरीमा हो यस, के रे के रे के रे के रे ल न त ल ट्रु अहिले म कान तान्छु नि भाइ है, ओर metamerism, metamerism not metameres.
मेटामर्स। मेटामर्स।
त मेटामियर्स भनेको त सेगमेन्ट हो है, त इच इन्डिभिजुअल सेगमेन्ट हुन्छ नि, त्यो इन्डिभिजुअल सेगमेन्टलाई मेटामियर्स भन्छ क्या। अब त्यो भनेको एकछिनमा म तिमीलाई देखाउँछु पनि होइन। र true metamerically segmented body or metamerism है। अब तिमीलाई मैले भन्छु है, हरेक चिज भन्नको लागि नि भाइ केही न केही त चाहिन्छ नि त। हरेक चिज भन्नको लागि केही न केही कन्डिसन पुरा हुनुपर्छ। जस्तो कि लक्ष्मी प्रसाद देवकोटालाई महाकवि भन्छ नि, केही न केही गरे बुढाले अनि उसलाई महाकवि भन्छ होइन। जस्तो कि राजेश हमाललाई महानायक भन्छ नि त भाइ, अब केही न केही उसको योगदान छ अनि नै उसलाई महानायक भन्छ। त्यस्तै सेगमेन्टेड बडी भन्नको लागि सुन है भाइ, ट्रु मेटामेरिकली सेगमेन्टेड बडी है, बडी हुनको लागि भन है, हुनको लागि है, हुनको लागि है के हुनु पर्यो? फलोइङ कन्डिसन्स है, कन्डिसन्स है, कन्डिसन्स बडीमा हुनु पर्यो है, हुनु पर्यो। ल भन, एउटा कन्डिसन के होला भाइ केटा? एनिवान? ल भन, ट्रु मेटामेरिकली सेगमेन्टेड बडी हुनको लागि फलोइङ कन्डिसन्स बडीमा हुनु पर्यो। ल भन, एउटा कन्डिसन भनेको के होला? एउटा कन्डिसन भनेको that is segmentation यहाँ है is both externally and internally. बुझ्यो भाइ? Segmentation is both externally and के हुनु पर्यो? इन्टर्नली हुनु पर्यो है। त्यो अर्थमा छ बडीमा बाहिर भित्र दुवै ठाउँमा सेगमेन्ट हुनु पर्यो है। त मैले के भने मेटामेरिकली सेगमेन्टेड बडी हुनको लागि फलोइङ कन्डिसन्स बडीमा हुनु पर्यो। एउटा condition segmentation is both externally and internally, त्यो अर्थमा छ। अर्को कन्डिसन भनेको वान सेगमेन्ट है, सेगमेन्ट is dependent है, डिपेन्डेन्ट अपन के भन्छ अनदर सेगमेन्ट है। एउटा सेगमेन्ट अर्को सेगमेन्टसँग डिपेन्डेन्ट पनि हुनु पर्यो। अब विद्यार्थी मलाई के भन्छ, जस्तै सर भन्छ, जस्तै विद्यार्थी मलाई भन्छ सर जस्तै एउटा सेगमेन्ट अर्को सेगमेन्टसँग डिपेन्डेन्ट पनि हुनु पर्यो नि सर, जस्तै भन्छ। एउटा इक्जाम्पल दिन्छु है भाइ, हेर त, गिजार्ड अर्थवर्मको गिजार्ड नि एउटा सेगमेन्टमा पाइन्छ हो, त मैले त्यो सेगमेन्टको नाम 8 सेगमेन्ट भन्छु नि होइन। अब जस्तो कि गिजार्ड अर्थमको 8 सेगमेन्टमा पाइन्छ नि, त्यो गिजार्डले खानेकुरालाई ग्राइन्ड गर्छ अनि न अर्को सेगमेन्टमा पाउने स्टोमक र इन्टेस्टाइनले डाइजेस्ट गर्न सक्छ। तब न त भाइ एउटा सेगमेन्ट अर्को सेगमेन्टसँग डिपेन्डेन्ट यहाँ भयो कि भएन भाइ? भाइ मैले भनेको बुझौ, मैले भनेको बुझौ कि बुझेन भाइ भन त ल, मैले भनेको बुझौ बुझौ नि। जस्तो कि यसमा गिजार्ड एउटा सेगमेन्टमा छ, एउटा सेगमेन्ट भनेको सम्झिहाल्यौ। अब त्यो गिजार्डले खानेकुरालाई ग्राइन्ड गर्छ, टुक्राइदिन्छ, सर्फेस एरियालाई घटाइदिन्छ, अनि न अर्को सेगमेन्टमा हुने इन्जाइमले त्यो खानेकुरालाई डाइजेस्ट गर्न सक्यो नि त है। खानेकुरा टुक्राउनुको अर्थ के भयो? त्यो खानाको सर्फेस एरियालाई घटाउने हो। सर्फेस एरिया घटाउनु भनेको के भयो? त्यहाँ इन्जाइमले अब एक्ट गर्न सक्छ नि त। त एउटा सेगमेन्टमा भएको स्टमक इन्टेस्टाइन अर्को सेगमेन्टमा भएको गिजार्डसँग आधारित त भयो नि हो। यस्तो यो भन्नु हुनु पर्यो है। अझै दुईवटा कन्डिसन छन् भाइ, त मैले आजको क्लासमा भ्याउँदैन, भोलिको क्लासमा लिन्छु ल। आज यति नै पढाउँछु। र जाँदा जाँदै भन त भाइ, बुलेट बुझाउने भाइ, बुलेट बुझाउने भाइ सबैजना। ल भाइ।
सर।